उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै, धन्यवाद भन्दै नै सुरु गरेको, बिचमा अलिकति धन्यवादै भने होइन कि के पो भने बिचमा, बेलुका के अरे अन्त्यमा पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु।
यो धन्यवाद भन्ने शब्द चाहिँ मेरो मुखबाट बिरलै निस्किन्छ। फेरि उहाँ अघि हर्क सम्पाङज्यूले भन्नुभयो बिहानदेखि बेलुकासम्म धन्यवाद दिन्छु भन्नुभएको छ, तर मेरो मुखबाट निस्किँदैन। मेरो कति साथीहरू मैले धन्यवाद भनेर भनेर रिसाएर बङ्ती घुमिरहन्छ। त्यो आफ्नो आफ्नो एउटा बानी हुन्छ होइन, र म त्यो मेरो बानी त्यसरी धन्यवाद नदिकन, नेपाली मात्र होइन, यो धन्यवाद भन्ने शब्द चाहिँ, thank you भन्ने शब्द चाहिँ यो विदेशबाट आएको हो। खास गरी उहिले हाम्रो बाजे बाजेको पालामा त्यो धन्यवाद भन्ने शब्द थिएन होला सायद, किनभने मैले ल धन्यवाद भनेको मैले सानो छँदाखेरि गाउँमा हुर्किँदाखेरि थाहै पाएन, त्यो सुनेकै थिएन। र विदेश अमेरिकामा जाँदाखेरि मेरो अमेरिकन साथीहरूले पनि मैले धन्यवाद भनेन भनेर रिसाउँछ क्या, फुन्ते रिसाउँछ, के गर्ने, बानी नै यस्तो छ।
यो देश बनाउने भनेको हामी सबैजना मिलेर बनाउने हो। त्यसका लागि हामी इमान्दार बन्नु पर्यो, मेयर मेयर जस्तो हुनु पर्यो होइन, वडा अध्यक्ष वडा अध्यक्ष जस्तो हुनु पर्यो, व्यापारी व्यापारी जस्तो हुनु पर्यो, प्रहरी प्रहरी जस्तो हुनु पर्यो। हामीले हाम्रो ड्युटी काम गऱ्यौँ गरेनौँ भन्ने कुरा हो। पत्रकार पत्रकार जस्तो हुनु पर्यो।
ठुलो उद्देश्य पनि होइन, यो कारखाना चल्छ पनि, तर योभन्दा दुईटा ठुलो उद्देश्य मैले बारम्बार भन्ने गरेको छु। त्यो दुईटा उद्देश्य भनेको के हो त भन्दाखेरि, दोस्रो नम्बर उद्देश्य, पहिलो नम्बर कारखाना चलाउने, कारखाना चल्छ, त्यो उद्देश्य पुरा हुन्छ, कोही फिकर छैन, कोही चिन्ता छैन, ढुक्क छ। दोस्रो नम्बर उद्देश्य भनेको नेपालको युवाहरूलाई चाहिँ के त भन्दाखेरि जीवनको कठिन परिस्थितिमा, कठिन मोडहरूमा, एकदम हरेस खाएको अवस्थामा, केही गर्दा केही सिप नलागेर के गरौँ के गरौँ भन्ने अवस्थामा त्यस्ता युवाहरूलाई चाहिँ हरेस खान हुन्न, हरेस नखाऊ, कोसिस गर भनेर एउटा उनीहरूलाई चाहिँ मैले चाहिँ एउटा हौसला दिनको लागि, प्रेरणा दिनको लागि चाहिँ यो किताब मैले लेखेको हो।
तर हामी यहाँ के छ, बिहानदेखि बेलुकासम्म गुनासो गर्छौँ, अरूलाई मात्रै गुनासो गर्छौँ, त्यसले गर्दा यस्तो भयो, म त ठिकै थियो, त्यसले गर्दा बिग्रेको भनिन्छ। आफूले चाहिँ केही गर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो अरूलाई दोष नै होइन, त्यो खालको चाहिँ बानीलाई पनि हामीले सुधार्नुपर्छ भन्ने म भन्न चाहन्छु। यो चिजहरू छन्। अब यहाँनिर चाहिँ मैले दुई चारवटा कुरा तपाईँहरूलाई एक्स्ट्रा सुनाउनै पर्ने हुन्छ। यो आज एउटा मौका पनि मिलेको छ होइन। हामी इमान्दार छौँ त? छातीमा हात राखेर भनौँ त आज हामी इमान्दार छौँ? कसै न कसैलाई केही न केही ठग्नु छ यहाँ होइन। एउटा एयरपोर्ट बनाउँदाखेरि चाहिँ 10 अर्ब पैसा ठग्यो भन्ने भएर आएको छ कि छैन है? ठुलोलाई ठुलै ठग्नु छ, सानोलाई सानै ठग्नु छ। हामी सबै ठगै ठग भयौँ, ठगको देश भयो यो।
तर नेपालमै च्यारिटी प्रोग्राम गर्ने भन्ने त हाम्रो बाजेको पालामा त थिएन होला, हाम्रो बाजे बाबाको पालामा पनि थिएन होला। र बिस्तारै यो नेपालमा पनि आयो, ठिकै छ, राम्रो कामको लागि च्यारिटी। तर कति चाहिँ यहाँ के छ भन्दाखेरि आफ्नो स्वार्थको लागि पनि च्यारिटी गरिरहेको छ। कतिले आफ्नो स्वार्थ गर्नको लागि, आफ्नो स्वार्थ पूर्तिको लागि र के के न म चाहिँ के के न गरेँ भनेर आफूलाई चाहिँ समाजमा यसो चाहिँ एउटा देखाउनको लागि देखावटी रूपमा पनि च्यारिटी गर्नेहरू धेरै छन्। त्यो मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा होला। र त्यसको लागि चाहिँ म एकदमै त्यसो भएर त्यो तपाईँहरूलाई यो कुरा पनि म अहिले भन्न चाहन्छु। च्यारिटी भन्ने चिज, सहयोग भन्ने चिज हृदयदेखि गर्नुपर्छ। धरानमा खाने पानीमा श्रमदान गर्न आएको कसरी आयो? त्यो हृदयदेखि आएको हो। चाहे त्यो श्रमदान गरोस्, चाहे च्यारिटी गरोस्, चाहे जेसुकै गरोस्, हृदयदेखि आएर गर्नुपर्छ। र त्यसको लागि कसैलाई चाहिँ जबरजस्ती गर्ने होइन।
अब बदल्नुपर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया मार्फत भन्न चाहन्छु, अब हामी इमान्दार मान्छेहरूको देश हो नेपाल भन्ने हुनु पर्यो है।
महावीर पुनको सरको स्टाइल हो नि त।
नेपाल भन्ने बित्तिकै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा जाउँछ, राम्रो राम्रो देशमा भिजा पनि दिँदैन है, टुरिस्ट भिजा भन्छ, लुकेर बस्छ त्यहीँ भनेर भइसक्यो।
धेरै दिएको त्यस्तो।
त्यो भइसक्यो, त्यो खालको नाम तपाईँको चाहिँ बदनाम कमाएर बसिराखेको छ हामी होइन। लाज हुँदैन हामीलाई? लाज लाग्नुपर्छ।
म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, अबदेखि हामी चाहिँ तपाईँको इमान्दार बन्नुपर्छ।
आविष्कार केन्द्रको लागि पनि कसैले च्यारिटी प्रोग्राम गर्न चाहन्छ भने मलाई सोध्नु पर्दैन, जो जसलाई गर्नु मन लाग्छ गर्नुहोस् भनेर मैले नेपालमा मात्र होइन संसारभरि को जो मानिसहरू छन्, नेपालीहरू पनि छन्, कोही विदेशी साथीहरू पनि छन्, म सबैलाई त्यही भन्छु, खुसी लाग्छ भने गर।
यो भानुचोकमा तपाईँको चाहिँ भुइँमा फोहोर फाल्नु भएन है, के अरे के के खायो भुइँमा फाल्यो, हुन त सानो कुरा हो है, कति गैर जिम्मेवारी त्यहीँबाट हामी सुरु हाम्रो चाहिँ देखिन्छ नि होइन। हामीले धरानको सरसफाइका लागि, हाम्रो धरानको चाहिँ उन्नति प्रगतिको लागि हामीले सोचेको रहेछौँ त, छरेछौँ छैन रहेछौँ। म यहाँनिर चाहिँ तपाईँको टेम्पो चलाउने, सफारी चलाउने, बस चलाउने व्यवसायी चाहिँ साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यात्रुहरू बोक्दाखेरि धरान बाहिरको यात्रुहरू पनि बोक्नुहुन्छ होला, उहाँहरूलाई पनि सम्झाउने त त्यो नफालौँ है, के के खाएर है, एउटा सानो डस्टबिन छ यहाँ हालौँ भने, यो सानो कुरा गर्दैछु मैले
श्रमदान दिने भनेको पनि योगदान दिने नै हो र यो किताब किनेर योगदान दिने र योगदान दिने के को लागि, योगदान दिने के को लागि भन्दाखेरि राष्ट्र निर्माणको लागि योगदान दिने एउटा संस्कार बसाल्न खोजेको हो। जसरी कि धरानमा श्रमदान गरेर पानी खाने खुवाउन सकिन्छ, यत्रो ठुलो उपमहानगरपालिका पानी खुवाउने पर सानो होइन, पानी खुवाउन सकिन्छ। त्यो श्रमदान भनेको के हो भन्दाखेरि योगदान भयो, आफूले सक्ने श्रमको योगदान भयो। त्यस्तै जस्तो एउटा कारखाना चलाएर त धेरै केही हुँदैन, तर एउटा उदाहरण चाहिँ के बन्छ भने 750 रुपियाँको एउटा किताबको योगदान दिँदाखेरि पनि अथवा 750 रुपियाँ कमाउनलाई पनि त श्रम त गर्नै पर्यो होइन। जस्तो देश विदेशमा बस्ने मानिसहरूले जस्तो यो 4 लाख रुपियाँ यहाँ दिनुभएको छ, कोहीले दिनुभयो होला 5,000 दिनुभयो होला, कसैले 10,000 दिनुभयो होला, अनि त्यो 5,000 10,000 गर्नुको लागि त श्रम गर्नुभयो होला, डाइरेक्ट श्रमदान पो आएन त, तर त्यो श्रम गरेर आएको पैसा त यहाँ आयो नि।
है। चेन्ज भनेको सानो कुराबाट आउने हो, कुनै पनि कुरा चाहिँ सानोबाट आउने हो। त्यति मात्रै गरिदिनुहोस्, त्यसपछि रेस्पोन्सिबल हामी कतिको छौँ भन्ने कुराहरू हुन्छ। यस्तै मसिना मसिना आनी बानीले हामी को हो भन्ने देखिन्छ। समग्रमा हेर्दाखेरि हामी नेपालीहरू कस्तो देखेका छौँ आज है। युएसएले तपाईँको चाहिँ युएसएड अन्तर्गतको सहयोग कट्टा गरिदियो भनेर भन्छ, के कसले के गरे सहयोग, अब अनुदान आउनु छोड्यो भन्छ। किन आउनु छोड्यो त भन्दाखेरि पानी तपाईँको चाहिँ खुवायो भनेर दिएको अनुदानले घर बनाउँछ होइन, स्कुल खोल्यो भनेको मान्छेले त भरे उता आफ्नो जग्गा पो किनेर आउँछ। यस्तो खालको फटा भएको कारणले गर्दाखेरि यी नेपालीहरू सबै यिनीहरू चाहिँ बेइमान, यिनीहरू फटा हो भनेर हर्क साम्पाङ जस्तो मान्छेलाई पनि त्यो दाग लागिसक्यो आज होइन। तपाईँहरूलाई त्यो दाग लाग्दाखेरि खुसी लाग्छ? भन्नुहोस् त, यहाँ लाग्छ? जोडाले भन्नुहोस् अलिक, लाग्छ? के लजाइराख्नु बिचमा है।
श्रमदान गर्ने यो जुन सहयोग छ, यो सहयोग चाहिँ तपाईँहरूले यसरी चाहिँ गर्न सकिन्छ र गरेर एउटा 750 रुपियाँ दिएर चाहिँ एउटा कारखाना चल्छ भने किन नचल्ने? धरानको मान्छेले अब श्रमदान गरेर त्यति टाढाको पानी ल्याएर यहाँ खुवाउन सकिन्छ भने किन नगर्ने? खाने त आखिर त आफै हो। त्यो कारखाना चलाएर, वीरगन्जको कृषि औजार कारखाना चलाएर हामीले इन्डियनलाई बनाइदिएको त होइन, त्यो त हामी आफ्नै नेपालीको लागि बनाएको हो, त्यो कारखाना बनाउने हो।
उद्घोष गरौँ आजदेखि म सुध्रिन्छु भनेर, हामी बिग्रेका छौँ भने पनि है। मिडिया मार्फत भन्न चाहन्छु, हामी सबै चोर फटा होइन, हामी सबै बेइमान भइसक्यौँ। अन्तर्राष्ट्रिय जगतमा त्यही भन्छ हामीलाई, हाम्रो पासपोर्ट देखाउँदा तपाईँ इन्टरनेसनल इमिग्रेसनमा उपर फाल्छ, यो फटा यो भनेर। त्यो खालको छवि हाम्रो भइसक्यो। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली समाजलाई आज भन्न चाहन्छु, अब हामी सुध्रौँ।
लु अब धेरै कुरा किन गर्ने, फेरि नेताले भाषण गरेको जस्तो हुन्छ। अब नेता त परिएन, अब नेता बनाउन बोलाउन जस्तो छ, तर बन्न चाहिँ गाह्रो छ है। ल तर काम गर्न चाहिँ सकिन्छ। ल यस कारणले यो आजको यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो।